कृपया स्क्रिनमा देखे जस्तो कालो भविष्य आफ्नो बनाउन चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोस्। तर यो भिडियो हेरिसकेपछि नाना थरीको गाली गर्न पाइने छैन।
हेलो गाइज, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई बोर्ड एक्जामको तयारी कसरी गर्ने भन्ने केही टिप्स दिन गइरहेको छु। म भनेको नेपालको हरेक बोर्ड एक्जाममा सबैभन्दा धेरै स्टार ल्याउन सफल स्टुडेन्ट हो। त्यही भएर मबाट केही टिप्सहरू लिइराख्नुहोस्, जसले गर्दाखेरि तपाईहरु आफ्नो जीवनमा धेरै सफल हुन सक्नुहुनेछ। हरेक बोर्ड एक्जामको प्रेसर हरेक स्टुडेन्टमा हुन्छ। उनीहरूलाई यो बोर्ड एक्जाम चाहिँ जसरी भए पनि पास गर्नु नै पर्छ भन्ने हुन्छ। त्यसैले उनीहरू एक्जाम पास गर्नकै लागि गेम खेलेर बस्छन्, घुम्न जान्छन्, क्रिकेट खेल्न जान्छन्, कोही कोही डेटिङ जान्छन्। एक्जामको तयारी गर्नु त भन्नु, तर के गर्नु, सबै स्टुडेन्टहरूको दिमाग एउटै हुँदैन। त्यसैले कोही स्टुडेन्टले एक्जामको बेला चिट चोर्न सक्छन्, कोही स्टुडेन्टले एक्जामको बेला चिट चोर्न सक्दैनन्। त्यसैले एक्जाम सकेपछि ब्याक बेन्चरहरू जिन्दगीमा फर्स्ट टाइम सबैभन्दा धेरै मार्क्स 45 एटेम्प गरे भन्दै नाच्दै आउँछन् र टपरहरू जिन्दगीमा सबैभन्दा कम मार्क्स 98 मात्र एटेम्प गरे भन्दै रुँदै आउने गर्दछन्। एक्जामको लागि मेहनत धेरै गर्नुपर्छ र प्र्याक्टिस पनि धेरै गर्नुपर्छ, जसले गर्दाखेरि एक्जाम दिँदाखेरि क्लासमा तपाईहरुले सजिलैसँग चिट चोर्न सक्नुहुन्छ अनि सजिलैसँग साइडको सार्न सक्नुहुन्छ। एक्जामको बेला आफूलाई चाहिने बलपेन, कम्पास जस्ता सामानहरू सँगै लिएर जानुहोस्, ताकि अगाडिकोले तपाईलाई पेपर देखाउन मानेन भने घोच्न काम लाग्छ। सबसे इम्पोर्टेन्ट कुरो, वाहियातको यो चिट गाइडहरू बोक्ने काम नगर्नु, किनभने राम्ररी थाहा छ कुन क्वेसनको एन्सर कुन हो, हामीलाई कुन च्याप्टरमा छ भन्ने पनि थाहा हुँदैन। बेकारको यो टाइम वेस्ट मात्र हो। गाइड बोक्नुभन्दा जति सक्नुहुन्छ बढी नोट बनाउनुहोस् र एक्जामको बेला नोट बोकेर जानुहोस्, ताकि नाम मात्र लेखेर छोड्नुभन्दा खाली पन्नामा यस्ता खालका नोट टाँस्नुहोस् र एक्जाम चेक गर्नेले तपाईलाई पास गराउने सम्भावना 50% हुन्छ। एउटा कुरा, तर झुक्केर पनि 100को नोट चाहिँ नटाँस्नुहोस्, किनकि चेक गर्नेले गैँडा तस्करी सम्झिस् भन्दै तपाईको मार्क्स नेगेटिभमा दिन सक्छ। एक्जामको बेला तपाईहरू राति धेर बेरसम्म नबस्नुहोस्, त्यसैले राति छिट्टै 2:30 बजे नै सुत्नुहोस्। भोलि मेरो एक्जाम छ भन्ने टेन्सन नलिनुहोस् र कन्सन्ट्रेट भएर एकोहोरो भएर 2 बजेसम्म तपाईहरू कुनै फिल्म या सिरिज हेर्नुहोस्। त्यसपछि मात्र अनि तपाईहरू गेम खेल्नुहोस्। 25 मिनट गेम खेलिसकेपछि त्यसपछि किताब पल्टाएर हेर्नुहोस्, तपाईहरूलाई अनि मात्र निन्द्रा मिठो लाग्नेछ। एक्जामको बारेमा तपाईहरू धेरै नसोच्नुहोस्, किनभने जब एउटा एक्जामको पेपरले तपाईहरूको भविष्य निर्धारण गर्दैन। तपाईहरूलाई फुच्कावाला बनाउने, प्लास्टिक टिनावाला बनाउने त्यसको रिजल्टले हो। त्यसैले तपाईहरू पनि म जस्तै सफल बन्न चाहनुहुन्छ भने एक्जामको बारेमा धेरै नसोच्नुहोस्। गाइस, मैले दिएका टिप्सहरू तपाईहरू एक्जाम प्रिपेयर गर्दाखेरि लागू गर्नुहोस् र मलाई मनमा नै गाली गर्नुहोस्। मैले सुन्ने गरी चाहिँ गाली नगर्नुहोला। That's all. यदि तपाईलाई मेरो यो भिडियो मन पर्यो भने सेयर गरिदिनु होला अनि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।